ओके, अन्तरिम आदेश, इन्टरिम अर्डर। मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 158(2) र जिल्ला अदालत नियमावली 2075 को 34 र मुलुकी देवानी कार्यविधि नियमावली देवानी कार्यविधि नियमावली 2075 को दफा 28 ले जिल्ला न्यायाधीशलाई अन्तरिम आदेश सम्बन्धी व्यवस्था गरेको छ। मुलुकी देवानी कार्यविधि 2074 को दफा 158 को 2 ले उपदफा 1 बमोजिम अन्तरिम आदेश माग गरेमा अदालतले उचित र आवश्यक देखेमा निवेदनको टुङ्गो नलागेसम्मको अवधिको लागि देहा बमोजिम कुनै आदेश जारी गर्न सक्नेछ। क. खास अवधि तोकी अन्तरिम आदेश जारी गर्न। ख. खण्ड क बमोजिम जारी भएको अन्तरिम आदेशलाई निरन्तरता दिनुपर्ने वा नपर्ने सम्बन्धमा छलफलका लागि अर्को पक्ष झिकाउने आदेश गर्न। ग. अन्तरिम आदेशको सम्बन्धमा छलफल हुँदा आफ्नो हितमा अन्तरिम आदेश जारी भएका कारणले निवेदनको अन्तिम निर्णय पश्चात अर्को पक्षलाई क्षति पुगेको अवस्था देखेमा प्रचलित कानुन बमोजिम क्षतिपूर्ति बेहोर्ने लिखित प्रतिबद्धता व्यक्त गरेमा शर्तसहितको अन्तरिम आदेश जारी गर्न। घ. निवेदन माग दाबीको विषय यथास्थितिमा नरहेमा निवेदनको माग दाबी निरर्थक हुने देखिएमा त्यस्तो विषय यथास्थितिमा राख्न। जिल्ला अदालत नियमावली 2075 को दफा 34 ले अन्तरिम आदेशको व्यवस्था गरेको छ। 1 नियम 31 अन्तर्गत गरेको कुनै निवेदन पत्रका सम्बन्धमा अदालतले उचित र आवश्यक देखेमा निवेदन पत्रको टुङ्गो नलागेसम्मको अवधिको लागि आवश्यक र उपयुक्त आदेश जारी गर्न सक्नेछ। तर क अदालतले आवश्यक देखेमा खास अवधि तोकी अन्तरिम आदेश जारी गर्न वा सो अन्तरिम आदेशलाई निरन्तरता दिनुपर्ने वा नपर्ने सम्बन्धमा छलफलका लागि अर्को पक्ष झिकाउन सक्नेछ। ख अन्तरिम आदेशको सम्बन्धमा छलफल हुँदा आफ्नो हितमा अन्तरिम आदेश जारी भएका कारणले रिट निवेदकको अन्तिम निर्णय पश्चात अर्को पक्षलाई क्षति हुने अवस्था देखिएमा प्रचलित कानुन बमोजिम क्षतिपूर्ति बेहोर्ने लिखित प्रतिबद्धता व्यक्त गरेमा इजलासले शर्तसहितको अन्तरिम आदेश जारी गर्न सक्नेछ। ग एकपक्षीय सुनवाई गरी अन्तरिम आदेश जारी भएकोमा वा कुनै कारणले अर्को पक्षको आफ्नो कुरा प्रस्तुत गर्न मौका नपाएकोमा त्यस्तो अन्तरिम आदेश रद्द गरी पाउनको लागि यो पक्ष निवेदन दिन सक्नेछ र अदालतले उचित र आवश्यक देखेमा अघि दिएको अन्तरिम आदेश रद्द गर्न वा त्यसमा आवश्यक संशोधन गर्न सक्नेछ। कुनै निवेदन अन्तरिम आदेश जारी वा खारेजीका लागि पेश भएको भए तापनि सो विषयमा निर्णय नै हुन उपयुक्त छ भन्ने इजलासलाई लागेमा इजलासले निर्णय गर्न सक्नेछ र अन्तरिम आदेशको लागि पेश गरिएको कारणले मात्र त्यस विषयमा निर्णय गर्न बाध्य पर्ने छैन। मुलुकी देवानी कार्यविधि नियमावली 2075 को दफा 28 ले अन्तरिम आदेशको लागि छलफलको मिति तोक्नेछ। ऐनको दफा 158 बमोजिम अदालतले अन्तिम आदेशको छलफलको लागि पक्षलाई झिकाउने आदेश गर्दा उपस्थित हुने मिति तोक्नु पर्नेछ। 2 उपनियम 1 बमोजिम झिकाएको पक्षलाई अन्तरिम आदेश सम्बन्धी छलफलको टुङ्गो नलागेसम्म अदालतको तारिकमा राख्न सक्नेछ। 3 विपक्षी नबनाएका कुनै पनि व्यक्तिले अन्तरिम आदेशको छलफलमा सहभागी हुन पाऊँ भनी आधार र कारण खुलाई निवेदन दिएमा त्यसको निवेदन इजलासमा पेश भएको आदेश अनुसार गर्नुपर्नेछ। कुनै निवेदनमा प्रत्यार्थी बाहेक अन्य व्यक्ति वा निकायलाई बुझ्न आवश्यक देखिएमा अदालतले त्यस्तो व्यक्ति वा निकायलाई उपस्थित गराई बुझ्न सक्नेछ। वा छलफलको मितिसम्मका लागि अन्तरिम आदेश जारी भएको मुद्दामा तोकिएको मितिमा अन्तरिम आदेश सम्बन्धमा छलफल हुन नसकी अर्को मिति तोकिएमा सो मितिसम्म त्यस्तो आदेशको निरन्तरता पाउनेछ। र जिल्ला अदालत नियमावली 2075को 34ले पनि जिल्ला न्यायाधीशलाई अन्तरिम आदेश दिन सक्ने व्यवस्था गरेको छ। र त्यस्तै मुलुकी दिवानी कार्यविधि 2074को दफा 158को 2ले पनि जिल्ला न्यायाधीशलाई अन्तरिम आदेश दिनको लागि व्यवस्था गरेको छ।